चाहिँ माछा पालेको हो। हेर्नुहोस्, एकदम राम्रो तरिकाले पानी उछिटिरहेछ, यसरी पालेको छ। यता चाहिँ खोला छ, यताबाट चाहिँ म आएको। साँझ परेको छ, यसो साँझमा घुम्न निक्ल्यौँ न भन्दा यसो भनेर यसो भिडियो पनि खिच्नु मन लागिहाल्यो यसो देखेर। त्यही भएर यसो एउटा भिडियो चाहिँ खिचेर अपलोड गर्नु पर्ला भनेर यसो खिचेको। बाटोहरू दामी बनाएको छ, राम्रो छ, घर राम्रो छ। नासपाती यसरी प्याक गरेको छ बोटमै, किरा लाग्छ भनेर। आरुहरू स्याउहरू छ, एकदम दामी बनाएको छ माछा पालन। यो चाहिँ बोरा जस्तै एउटा उयो हो, त्यो हालेको छ। कोरियामा जे पनि गऱ्यो भने राम्रै हुन्छ रहेछ। नेपालमा पनि यसरी गर्न सक्यो भने राम्रै हुन्छ। धेरै गरेको रहेछ। घर चाहिँ एकपटक फेरि घर देखाउँ, घर राम्रो छ, राम्रो लाग्यो मलाई। बाहिरको इँटाहरू कलर इँटा लगाएको छ, एकदम राम्रो छ, राम्रोसँगले बनाएको छ। माछा पालन चाहिँ मेन देखाउनु खोजेको चाहिँ मैले यही चाहिँ हो। माछाहरू पनि उफ्रिरहेछ, ठुल्ठुलै रहेछ माछा नि। माछा उफ्रेको हेर्नुहोस् है त। हो, देख्नु होला नि, यहाँ छेउतिर नै उफ्रिरहेछ, हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् त, फेरि उफ्रिन्छ होला। धेरै रहेछ माछा त, कालै देखिरहेछ हेर्नु त। अलिक जुम गर्दा अलिक क्लियर देखियो। यहाँ छेउमा आएर हेर्दा चाहिँ कालै देखिँदो रहेछ, धेरै रहेछ माछा पालन। त्यहाँ पल्लो छेउतिर पनि छ। धेरै राम्रो लाग्यो मलाई। नेपाल गएर यस्तै गऱ्यो भने नि धेरै हुन्छ, राम्रो हुन्छ। ठुलो एरियामा बनाएको रहेछ। पानी फ्यारेर घुमिरहेछ। यहाँ चाहिँ एउटा मात्रै घुमाएको रहेछ, राख्नु चाहिँ दुइटा रहेछ। हात देखियो थोरै। चर्च पनि देखिँदो रहेछ यहाँबाट। घर बाटोहरू हिँड्नलाई राम्रो छ, सफा छ। के गर्नु, हाम्रोमा कहिले यस्तो हुने। यहाँनिर कति छिटो प्रगति गर्यो हाम्रो देशको नेताहरूले, भ्रष्टाचार गर्दै ठिक्क हुन्छ। अनि कहाँबाट होस् त, यहाँ चाहिँ एकदम राम्रो छ, दामी छ। खोला माछा मार्नेहरू पनि आइरहेछन्। माछा मार्नेहरू धेरै छ, यता तलतिर छ, यता माथितिर पनि छन्। बस्ने ठाउँ ठाउँ ठाउँमा बनाइदिएको हुन्छ। यसो बस्यो आरामले, यसरी यत्तो बसेर। एउटा बाइक आइरहेछ, राम्रो छ। स्कुटर। आकाश पनि सफा छ, क्लियर। आज चाहिँ हल्का यतातिर चाहिँ अँधेरो अँधेरो भएको छ। त्यही अब साँझ पनि परेर होला, रात रात पर्दैछ, त्यही भएर पनि हुनसक्छ, अँधेरो अँधेरो हुनसक्छ। ल आजलाई चाहिँ भिडियो यहीँ अन्त्य गर्नु पर्ला, खासै त्यस्तो खिच्ने अब अँधेरो अँधेरो पनि भइगयो, त्यही भएर